मकैको दुईवटा परिकार बनाउने विधिबारे जानकारी। एक मकैको लड्डु, दुई मकैको खिर। एक नम्बर मकैको लड्डु। मकैको लड्डु बनाउनको लागि आवश्यक सामग्री। एक नम्बरमा मकैको सुजी खस्रो पिठो 1 केजी, दुई नम्बरमा घिउ 300 ग्राम, तिन नम्बरमा चिनी 400 ग्राम, चार नम्बरमा किसमिस 200 ग्राम, पाँच नम्बरमा नरिवल कोरेको 50 ग्राम, छ नम्बरमा छोकडा मसिनो काटेको 50 ग्राम, सात नम्बरमा दाख 25 ग्राम, आठ नम्बरमा एलमोन्डको चाना 15 ग्राम, नौ नम्बरमा काजु 10 ग्राम, 10 नम्बरमा अलैँची र सुकेको खस्रो धुलो 5 ग्राम, 11 नम्बरमा खुवा 200 ग्राम, 12 नम्बरमा पानी 150 मिली। बनाउने विधि: कराईमा घिउ तताउने, दुई नम्बर दाख फुकाएर निकाल्ने, दाख फुकाएर कुराएर निकाल्ने, नरिवल छोकडा सबै मसला तानेर निकाल्ने, बाँकीकोमा मकैको पिठो भुट्ने, पिठो पाकिसकेपछि खोवा मिसाएर घोट्ने, चिनी र पानी बाक्लो हुन्जेल पकाउने र माथिकोमा मिसाउने, अलैँची धुलो वा सुकमेल धुलो मिसाउने, तताई ठिक्क साइजको लड्डु बनाउने। मकैको खिर आवश्यक सामग्री। एक नम्बर मकैको च्याख्ला 1 केजी, दुई नम्बरमा दुध 5 लिटर, तिन नम्बरमा चिनी 300 ग्राम, चार नम्बरमा किसमिस 200 ग्राम, पाँच नम्बरमा नरिवल कोरेको 50 ग्राम, छ नम्बरमा दाख 25 ग्राम, आठ नम्बरमा एलमोन्डको चाना 15 ग्राम, नौ नम्बरमा काजु 10 ग्राम, 10 नम्बरमा अलैँची र सुकेको खस्रो धुलो 10 ग्राम, 11 नम्बरमा घिउ 300 ग्राम। बनाउने विधि: मकैको च्याख्ला सफासँग केलाएर पखाल्ने, पानीमा भिजाउने दाँजिने गरी, घिउ तताउने, दाख कुराएर निकाल्ने, नरिवल छोकडा सबै मसला 2 मिनट फ्राई गरेर निकाल्ने, त्यही घिउमा भिजाएको मकै च्याख्ला पानी तारेर भुट्ने, राम्ररी भुटेपछि तातो दुध अलि हाल्दा मकै नरम हुन्जेल पकाउने, दुध सबै मिसाउने, ठिक्क बाक्लो भएपछि चिनी मिसाउने, अलैँची धुलो मिसाउने, खिर तयार भयो।